उठेछ कि खडाको हाल्नु भएको छ त। कहाँ जाने हो तपाईँ? बुझ्दैन हो? यो बुलेट मिलाउनु पऱ्यो कि लाइन हान्दाखेरि आउँछ होइन नम्बर? रक्सी खेल्न आउनुभयो। राम्रो काम गरे भए पो जुरेका त्यो तिनीहरू हेलो, यस्तो काम हो है गर्ने। पहिला यहीँ थियो है। के भनेको तपाईँले मलाई? होइन, एउटा जावा नेट मिलाउन सक्नु भएन, चुप लाएर बस्नु।
यो मेरो गरे हुनाले उसलाई पनि परिचयको आवश्यकता पर्छ र उसको परिचयको पनि तपाईँहरूलाई आवश्यकता।
अनि चितवन समाचार .कमको सम्पादक।
सबैलाई मेरो घर चाहिँ स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 4। म चाहिँ प्रहरी प्रवेश 2061 साल प्रहरी निरीक्षकबाट प्रहरी प्रवेश गरेको हाजिर भएको। यसभन्दा अगाडि म रूपन्देहीमा थिएँ। खटाइको जिम्मेवारी दिइएको पनि छ र त्यो जिम्मेवारी यहाँहरूसँगको समन्वयमा असल तरिकाले भूमिका निर्वाह गर्नेछु भन्ने मैले प्रयास सधैँ जारी राख्नेछु, यहाँ रहँदा या बाहिर रहँदा।
उता धान दिवसको अवसरमा यो संक्षिप्त प्रेस मिटमा हाम्रो सम्पूर्ण म हार्दिक स्वागत गर्छु। र आज हामीले चाहिँ अब यसलाई चाहिँ कुन प्याटर्नमा लाने भन्दाखेरि यहाँहरूको सुझाव पनि चाहियो। अब दैनिक भएका हामी यसरी नै भेटघाट गर्ने। आज म आएको पनि लगभग एक महिना पुग्न लागेको हुनाले अब मासिक रूपमा चाहिँ हामीले चाहिँ यसरी नै भेटघाट गर्ने, एकछिन यसो बसाइ गर्ने र आफ्नो इन्फर्मेसन र हामीलाई चाहिँ सेयरिङ गर्ने अथवा हामीलाई चाहिँ प्रहरीलाई कसरी चाहिँ एउटा चाहिँ अभिन्न पार्ट हो, हामीले त्यसरी लिएका छौँ। अहिले हामीले अक्षरशः पालना गर्ने र त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। र सार्वजनिक गर्ने भनेको विशेष गरी म आएको एक महिनाको पिरियडमा हामीले धेरै गतिविधिहरू गरेका छौँ। यहाँ चितवनलाई हामीले खास गरी राम्रो चितवन र एउटा क्लिन चितवन बनाउने भन्ने चाहिँ जुन हाम्रो चाहिँ प्रहरीले चाहिँ अहिले एकपक्षीय रूपमा चाहिँ हामीले एउटा अभियान सुरु गरेका छौँ। यसमा चाहिँ चितवनमा हुने विभिन्न खालका विकृतिहरू, यहाँ धेरै खालका विकृतिहरू क्लिन गर्ने र सफा चितवन बनाउने अभियानमा हामी लागेको कुरा यहाँहरूसँग चाहिँ मैले जाहेर गर्दै अब यसलाई अझ कसरी जानुपर्छ भन्ने कुराको सन्दर्भमा चाहिँ हामीले चाहिँ थप छलफल गर्छौँ। र अहिलेको लागि यो म आएपछिको पिरियडमा के के भयो त, के के गरियो भन्ने बारेमा मेरो अब तपाईँहरूको नजिकको चाहिँ अनन्य मित्र, अब तपाईँहरूको साथी, तपाईँहरूको चाहिँ फोकल पर्सन मेरो प्रहरी नायब उपरीक्षक एकनाथ कोइरालालाई यो सबै घटनाक्रम हामीले के के गर्यौँ त्यो प्लस फिल्डमा नै लगेर हाम्रो चाहिँ अहिले हामीले निकट केही 2-3 दिन अगाडि हामीले चाहिँ एउटा दुईवटा ठुल्ठुलो अपरेसन हामीले लन्च गरेका थियौँ। त्यसको बारेमा पनि यहाँ विवरण यहाँ पेस गरिन्छ र फिल्डमा गएर त्यो कुरा हेरिन्छ। यहाँहरूलाई पनि त्यो फिल्डतर्फ गएर त्यसको अवलोकन गरिदिनलाई अनुरोध गर्छु। अनि त्यसपछि हामीले अहिले नयाँ अहिले प्रहरीको काम गर्ने तौर तरिकामा पनि हामीले केही भिन्नता ल्याएका छौँ। जस्तै पहिला चाहिँ अपराध अनुसन्धान अनि केयरकार भन्ने के अरे अनि सिभिल पुलिस भन्ने त्यो अलिकति खजन बुजुङ भएर पुलिसले आफूले सही ड्युटी नै कोही ड्युटी नै नपाएर छुट्टै एउटा केयरकार अपराध अनुसन्धान महाशाखाको जस्तै हामीले सूचना सङ्कलन र विश्लेषण भनेर हामीले चाहिँ एउटा चाहिँ छुट्टै युनिट स्थापना गरेका छौँ।
सूचना समन्वय विश्लेषण
त्यो जुन सुविधा सम्पन्न छ यहाँहरूलाई पनि हामीले त्यो देखाउनेछौँ भन्दै यी घटनाहरूको बारेमा डिटेलमा विस्तार गर्दिनँ।
भिजिट गर्नु।
म मेरो सहकर्मी डिएस साहबलाई चाहिँ अनुरोध गर्दै म अहिले चाहिँ मेरो अर्को ठाउँमा कार्यक्रम भएको हुनाले म अहिले यहाँबाट बिदा हुन्छु र अर्को व्यवसायमा फेरि अलिकति डिटेलमा कुरा गरौँ है त। म बिदा भएँ साथीहरू।
यस जिल्ला प्रहरी कार्यालय चितवनमा कार्यालय प्रमुख रूपमा प्रहरी उपरीक्षक श्री दानबहादुर मल्ल सर जेठ 15 गतेबाट जिल्ला प्रहरी कार्यालय चितवनको चाहिँ कार्यभार सम्हाल्नु भए पश्चात हामीले जेठ 15देखि असार 15को बिचमा जिल्ला प्रहरी कार्यालय तथा मातहतबाट प्रहरीले गरेका काम कारबाहीहरूको विषयमा समीक्षात्मक रूपमा चाहिँ आज हामीले छलफल कार्यक्रम राख्यौँ र यो अवधिमा विशेष त हामीले धेरै कामहरू र अपरेसनहरू सञ्चालन गरेका छौँ। यसमध्ये विशेष हामीले यो सट्टेबाजीमा संलग्न एकजना मुकेश सिंहलाई पक्राउ गऱ्यौँ र त्यसै गरी यो मोटरसाइकलका पार्ट्सहरू र मोटरसाइकलहरूलाई इन्डिया तथा नेपालका विभिन्न स्थानहरूबाट चाहिँ ल्याएर अनि त्यसलाई अल्टीपल्टी गर्ने, बिक्री वितरण गर्ने भन्ने विशेष सूचनाको आधारमा शङ्कास्पद रूपमा हामीले चाहिँ भेटिएपछि शारदानगर भरतपुर महानगरपालिका वार्ड नम्बर 20 शारदानगरबाट यो रोहित श्रेष्ठको चाहिँ मोटरसाइकल वर्कसपबाट चाहिँ 26 थान मोटरसाइकल र त्यो मोटरसाइकलसँग रिलेटेड पार्ट्सहरू हामीले बरामद गरेका छौँ। र यसै गरी विभिन्न यो अवधिमा, यो एक महिनाको अवधिमा 175जना व्यक्तिहरूलाई हामीले विभिन्न मुद्दामा चाहिँ मुद्दा दर्ता गरी अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। र यही बिचमा हामीले लगभग 22-25 भन्दा बढी सामुदायिक साझेदारी कार्यक्रमहरू र 23वटा भन्दा बढी चाहिँ विद्यालय सम्पर्क तथा कलेजहरूमा चाहिँ कक्षाहरू, सामुदायिक साझेदारी र सचेतनामूलक कक्षाहरू पनि हामीले सञ्चालन गरेका छौँ।
मेरो।